नमस्कार, प्रदेश सभा सेराेफेरो कार्यक्रममा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता राधा रोक्का। लुम्बिनी प्रदेश सभा, प्रदेश सभा सचिवालय र संसदीय समितिले गरेका गतिविधिहरूलाई समेटेर यो कार्यक्रम तयार गरिएको छ। कार्यक्रम प्रदेश सभा सेराेफेरो प्रत्येक महिनाको पहिलो र तेस्रो हप्ताको शनिबार पाक्षिक रूपमा लुम्बिनी प्रदेशभरिका विभिन्न रेडियो तथा टेलिभिजनहरूबाट सुन्न र हेर्न सकिन्छ। साथै कार्यक्रमलाई जुनसुकै बेला लुम्बिनी प्रदेश सभा सचिवालयको आधिकारिक फेसबुक पेज र युट्युब च्यानलबाट समेत हेर्न सकिन्छ। लुम्बिनी प्रदेश सभा सचिवालयले प्रदेशवासीसँग प्रत्यक्ष जोडिने गरी र प्रदेश सभा र सचिवालयका काम कारबाहीलाई समेत जनतामाझ पुर्याउने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरेको हो। आजको कार्यक्रममा हामीले लुम्बिनी प्रदेश सभा सचिवालयले गरेका गतिविधिहरू, प्रदेश निजामती सेवा ऐन र यस ऐनसँग जोडिएका विषयहरू समेटिएको रिपोर्ट प्रस्तुत गर्दैछौँ। साथै लुम्बिनी प्रदेश सभा सदस्य तथा विपक्षी दलका नेता माननीय श्री लीला गिरीज्यूको कार्यकालको अनुभव, चुनौती र भावी योजना समेटेको संक्षिप्त कुराकानीलाई पनि समेट्नेछौँ। दर्शक तथा श्रोता महानुभावहरू, कार्यक्रमको सुरुवातमा हामीले प्रदेश सभा सचिवालयले पछिल्लो समय गरेका गतिविधिहरूलाई समेटेका छौँ। प्रदेश सभा सचिवालयले पछिल्लो समय प्रदेश सभा र स्थानीय तहबीचको सम्बन्ध र सहकार्यलाई सहजीकरण गर्ने उद्देश्यले स्थानीय तहसँग सभामुख कार्यक्रम सञ्चालन गरिरहेको छ। स्थानीय पालिकाहरूमै पुगेर माननीय सभामुख श्री तुलाराम घर्ती मगर, माननीय उपसभामुख श्री मेनुका खाँण के.सी., प्रदेश सभा सचिव श्री दुर्लभ कुमार पुन मगर र कानुन तथा विधेयक महाशाखा प्रमुख श्री ईश्वरी प्रसाद आचार्य सहितको उपस्थितिमा प्रदेश सभा सचिवालयले कार्यक्रम गर्दै आइरहेको छ। यही पुस 25 गते रूपन्देहीको बुटोलमा र पुस 29 गते कपिलवस्तु जिल्लाको शिवपुरमा स्थानीय तहसँग सभामुख कार्यक्रम सञ्चालन गरेको छ। यस्तै प्रदेश सभा सचिवालयमा पुस 22 गते कृषि वन तथा वातावरण समितिको बैठकले आन्तरिक कार्यविधि कार्य सञ्चालन मसौदा तयार गर्न समितिका माननीय सदस्य श्री अर्जुन कुमार के.सी. संयोजक रहेको उपसमिति गठन गरेको छ। यी विषयवस्तुसहित प्रदेश सभाले पछिल्लो समय गरेका गतिविधिहरू समेटेर तयार पारेको यो सामग्री हेरौँ।
गत कार्तिक 22 गते लुम्बिनी प्रदेश सभाले स्थानीय तहमा कानून निर्माण र कार्यान्वयनको अवस्थाबारेमा जनप्रतिनिधिहरूसँग छलफल गरी स्थानीय तहसँग सभामुख कार्यक्रमको सुरुवात गरेको थियो। पौष 25 गते रूपन्देहीको बुटोलमा बुटोल उपमहानगरपालिका, सियारी गाउँपालिका र शुद्धोधन गाउँपालिकाका जनप्रतिनिधिहरूसहित प्रमुख प्रशासकीय अधिकृत र प्रदेश सभा सचिवालयको बीचमा कानून निर्माण तथा कार्यान्वयन सम्बन्धी अन्तर्क्रियात्मक गोष्ठी सम्पन्न भएको छ। कानून निर्माणमा स्थानीय तह सक्षम हुन आवश्यक रहेको बताउँदै कानूनी र संवैधानिक व्यवस्था अनुसार स्थानीय तहसँग कानून निर्माणमा सहकार्य गरिएको माननीय सभामुख श्री तुलाराम घर्ती मगरले बताउनुभयो।
प्रदेशलाई जनताको दिल दिमागमा स्थापित गर्नुपर्ने अनि तिनै तहसँग चाहिँ अन्तर्सम्बन्ध कायम गर्नुपर्ने, सहकार्य गर्नुपर्ने आवश्यक भएको हुनाले खास गरेर हजुरहरूले विकास निर्माणको सन्दर्भमा सरकारसँग सहकार्य गर्नुभयो, अब कानुन निर्माणको सन्दर्भमा संसदसँग सहकार्य गर्नुपर्छ। किनकि हजुरहरूले नि कानुन बनाउनुहुन्छ, किनकि हजुरहरूको नगरसभा बस्छ, हजुरहरूको गाउँसभा बस्छ। नगरसभा र गाउँसभा भनेको संसद हो, त्यो लोकल पार्लियामेन्ट हो। त्यो पार्लियामेन्टको भूमिकामा चाहिँ हामीले योभन्दा अगाडि स्थानीय तहमा नगर तथा गाउँसभा सञ्चालन सम्बन्धी ऐन बनाएर प्रदेश सभाबाटै ऐन बनाएर हामीले चाहिँ दिएका छौँ। त्यो ऐन अनुसार तपाईँहरूले नगरसभा सञ्चालन गर्नुभएको छ, सोही ऐन अनुसार हजुरले गाउँसभा सञ्चालन गरिराख्नु भएको छ। त्यसमा राय सल्लाह सुझाव के छन्? प्रदेशले बनाएको गाउँसभा नगरसभा सञ्चालन सम्बन्धी ऐनमा के त्रुटि छ, के अपुग छ, के समस्या छ, परिमार्जन गर्नुपर्ने के के छन् त्यसमा, यो कुराहरू पनि हजुरहरूले आज राख्नुपर्छ।
यस्तै प्रदेश सभा सचिवालयले पौष 29 गते कपिलवस्तु जिल्लाको शिवपुरमा शिवराज नगरपालिका, कृष्णनगर नगरपालिका र विजयनगर गाउँपालिकाका जनप्रतिनिधिहरूसहित प्रमुख प्रशासकीय अधिकृत र प्रदेश सभा सचिवालयको बीचमा अन्तर्क्रियात्मक गोष्ठी सम्पन्न भएको छ। शिवराज नगरपालिकाका नगर प्रमुख अजय थापाले स्थानीय तहसँग सभामुख कार्यक्रमले प्रदेश सभा र स्थानीय तह बीचको दूरीलाई कम गर्न सहज भएको बताउनु भएको छ।
सभामुखजीलाई धन्यवाद दिन चाहन्छु र आज धेरै विषय हाम्रो चाहिँ जुन स्थानीय तह र प्रदेश सरकारसँगको जुन एउटा समन्वय हुन पाएको चिजहरू थिएन, त्यो विषयमा चाहिँ हामीले खुलेर कुरा गर्न पाउँदै गर्दा हामी पक्कै पनि आशावादी छौँ कि यो विषयमा प्रदेश सरकारले चाहिँ समन्वय गरेर जान्छ। सबैभन्दा बढी अहिले चाहिँ स्थानीय तहहरू चाहिँ मर्कामा पर्ने चाहिँ जग्गा प्राप्तिदेखि लिएर वनको सन्दर्भमा र यो हजुरको खोलाको सन्दर्भमा परिरहेको अवस्थामा लुम्बिनी प्रदेशको शिक्षा, स्वास्थ्य, रोजगार, कृषिमा कस्तो किसिमको चाहिँ एउटा योजनाहरू छ भन्ने सन्दर्भमा पनि एउटा स्थानीय तहका प्रमुखहरूलाई बोलाएर अन्तर्क्रिया राख्दा अझ राम्रो हुन्छ भन्ने कुरा म भन्न चाहन्छु।
स्थानीय तहसँग सभामुख कार्यक्रम निकै प्रभावकारी रहेकोले यसलाई निरन्तरता दिन शिवराज नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बाबुराम पौडेलले आग्रह गर्नुभयो।
खास गरी स्थानीय तहलाई कानुन निर्माणको अधिकार छ, त्यसलाई चाहिँ समन्वय सपोर्ट गर्नका लागि प्रदेश सरकारको यो अन्तर्क्रिया कार्यक्रम मात्रै नभएर थप क्षमता विकासको कार्यक्रम पनि प्रदेश सरकारले स्थानीय तहमा लान सक्यो भने कानुन निर्माणको बाटो चाहिँ स्थानीय तहले राम्रोसँग गर्न सक्ने र भएका कानुनहरू चाहिँ राम्रोसँग तर्जुमा भई कार्यान्वयनमा जान सक्ने अवस्था चाहिँ रहन्छ। यो कार्यक्रम यहाँ गरिदिनु भएकोमा म प्रदेश सरकार, प्रदेश सभालाई चाहिँ धन्यवाद दिन्छु।
विजयनगर गाउँपालिकाका शिक्षा अधिकृत हरिहर बेलबासेले प्रदेश सभाको यस कार्यक्रमबाट स्थानीय पालिकामा कानुन निर्माण गर्न सहजता हुने बताउनुभयो।
पहिला नै राख्नुभएको भए अत्यन्तै अझै प्रभावकारी हुन्थ्यो। हामी ऱ्यान्डमली भद्रगोल तरिकाबाट हामी कानुन निर्माण गरेका रहेछौँ। अब हाम्रा कानुन राम्रा बन्नेछन्, प्रदेशको कानुनमा टेकेर कानुनहरू बन्नेछन् भन्नेमा हामी पूर्ण रूपमा विश्वस्त छौँ। यस्तो कार्यक्रमप्रति लुम्बिनी प्रदेश सचिवालयलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
प्रदेश सभा सचिवालयमा पौष 22 गते कृषि, वन तथा वातावरण समितिको बैठक सम्पन्न भएको छ। समितिका माननीय ज्येष्ठ सदस्य श्री देवी प्रसाद चौधरीको सभापतित्वमा बैठक बसी समितिको आन्तरिक कार्यविधि सञ्चालन मस्यौदा तयार गर्न समितिका माननीय सदस्य श्री अर्जुन कुमार केसीको संयोजकत्वमा उपसमिति गठन गरिएको छ। समितिका माननीय ज्येष्ठ सदस्य श्री देवी प्रसाद चौधरीले समितिको काम कारबाहीलाई प्रभावकारी बनाउन कार्यविधिलाई राम्रो बनाउनु पर्ने बताउनुभयो।
कार्यविधिको बारेमा जुन अलिकता रिभाइज गर्नुपर्नेछ त्यसलाई एकदम गम्भीरताका साथमा त्यसलाई अध्ययन गरेर केही कमी त्रुटि छ भने त्यसमा रिभाइज गर्ने, अथवा होइन मेरै चाहिँ सोच नै सर्वोपरि हो भने त्यो टाइपमा नसोचिदिनु होला, किनभने यसमा केही कुराहरू सही पनि छ, गलत त छैनन्। किन विगतका दिनमा चाहिँ गरेका समितिले चाहिँ केही सुझाव अथवा चाहिँ त्यो दिएछ र चाहिने चिज जुन हामीलाई चाहिएको छ र त्यसमा चाहिँ संशोधन गर्नुपर्ने चिज हुन्छ भने त्यो संशोधन पनि गरेर चाहिँ यसलाई ट्र्याकमा लैजाउँ।
कृषि, वन तथा वातावरण समितिको आन्तरिक कार्यविधि सञ्चालन मस्यौदा तयार गर्न गठित उपसमितिमा माननीय सदस्य श्री अर्जुन कुमार केसीको संयोजकत्वमा माननीय सदस्य श्री विश्वप्रेम पाठक, माननीय सदस्य श्री मीना कुमारी श्रेष्ठ, माननीय सदस्य श्री मीना कुमारी बुढा, माननीय सदस्य श्री भगवती अधिकारी सदस्य रहनु भएको छ।
दर्शक तथा श्रोता महानुभावहरू, नेपालको संविधानको अनुसूची 6 ले प्रदेश सरकारलाई प्रदेश निजामती सेवा र अन्य सरकारी सेवा सम्बन्धी कानुन बनाउने एकल अधिकार दिएको छ। यही अधिकार उपयोग गर्दै प्रदेश सरकारले पेश गरेको प्रदेश निजामती विधेयकलाई लुम्बिनी प्रदेश सभाले गत भदौ 22 गते पारित गरेको छ। गहन छलफल, माननीय सदस्यहरूबाट दर्ता भएका संशोधन र सरकारवालाहरूको सुझाव समेतलाई समेटेर विधेयक पारित गरेको हो। प्रदेश सभाको दोस्रो अधिवेशनको 25औं बैठकले प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक सर्वसम्मत रूपमा पारित गरेको हो। उक्त विधेयकलाई माननीय सभामुखज्यूले प्रमाणित गरे पश्चात माननीय प्रदेश प्रमुख श्री अमिक शेरचनज्यूले मङ्सिर 21 गते प्रमाणीकरण समेत गर्नुभएको छ। लुम्बिनी प्रदेश सभाले पारित गरेको प्रदेश निजामती विधेयकका विविध पक्षलाई समेटेर तयार पारेको रिपोर्ट।
स्थापनाको 6 वर्षपछि गत असार 22 गते लुम्बिनी प्रदेश सरकारले आफू मातहतका कर्मचारीको वृत्ति विकासको लागि निजामती ऐन बनाउन विधेयक प्रस्तुत गरेको थियो। त्यसमा प्रदेश निजामती सेवालाई प्रदेश इन्जिनियरिङ, कृषि, कानुन, प्रशासन, वन, शिक्षा र स्वास्थ्य गरी 7 क्षेत्रमा गठन गर्ने व्यवस्था गरिएको छ।
निजामती सेवामा अधिकृत तह, सहायक तह र तहविहीन गरी तीन प्रकारको तह निर्धारण गरिएको छ, जसमा अधिकृत तहमा छैटौंदेखि 13औंसम्म, सहायक तहमा तेस्रोदेखि पाँचौंसम्म र तहविहीनमा पाँचौं स्तरदेखि प्रथम स्तरसम्म व्यवस्था गरिएको छ। प्रदेश मामिला तथा कानून समितिका कानून उपसमितिका संयोजक माननीय भोजप्रसाद श्रेष्ठले प्रदेश सभाले पास गरेको प्रदेश निजामती सम्बन्धी विधेयकले सबैलाई समेटेको बताउनुहुन्छ।
जहाँसम्म लाग्छ यो निजामती चाहिँ जुन खालको ऐन हामीले निर्माण गरेका छौँ, यसले समग्र कर्मचारीहरूको हकहित, पक्षपोषण, उनीहरूको चाहिँ जुन खालको चाहिँ उनको चाहिँ आवश्यकता हुन्छ त्यसको परिपूर्तिको निम्ति गरिएको हुन्छ र त्यसको व्यवस्थापन छिटो छिटो गर्नुपर्ने देखिएको हुनाले र यो प्रदेशमा अलिकति ढिलो भएको कारणले अलिकति कर्मचारीहरूको वृद्धि विकासमा, उनको प्रमोसनमा, उनीहरूको चाहिँ ग्रेडमा, उनीहरूको चाहिँ दीर्घकालिकमा असर पर्ने हुँदा यसलाई अविलम्ब गर्नुपर्छ भन्ने हिसाबले हामीले छिटो छिटो ढङ्गबाट प्रदेश सरकारले ताकेता गरे बमोजिम नै हामीले 15 दिनभित्रै यसको चाहिँ अब व्यवस्थापन गरेका हौँ र यो व्यवस्थाले निश्चित पनि उनीहरूलाई एउटा राहत मिलेको छ भन्ने हामीलाई विश्वास छ।
विधेयकमा महिलालाई 33%, आदिवासी जनजातिलाई 15%, दलितलाई 13%, थारूलाई 12%, मधेसीलाई 10%, आर्थिक रूपले विपन्न खस आर्यलाई 7%, मुस्लिमलाई 4%, अपाङ्गता भएका व्यक्तिलाई 3%, पिछडिएको क्षेत्रलाई 3% कोटा व्यवस्था गरिएको छ। प्रदेश निजामती सेवालाई समावेशी बनाउन खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति हुने पदमध्ये 45% पद छुट्याइएको छ। सो 45लाई 100% मानेर उम्मेद्वारको बीचमा मात्र छुट्टा छुट्टै प्रतिस्पर्धा गराइनेछ। प्रदेश निजामती सेवाको खुल्ला प्रतियोगिता आन्तरिक तथा अन्तरतह प्रतियोगिताद्वारा पूर्ति हुने तहमा प्रदेश लोकसेवा आयोगको सिफारिसमा नियुक्ति गरिने उल्लेख छ। लुम्बिनी प्रदेश निजामती ऐनले सबै जात जाति, क्षेत्र, लिङ्ग, समुदायलाई समेटी सोही अनुपातमै समावेशी समानुपातिक हिसाबले निर्माण भएको प्रदेश मामिला तथा कानून उपसमितिका सदस्य माननीय इन्द्रजित थारूले बताउनुभयो।
लुम्बिनी प्रदेशमा सबभन्दा उत्कृष्ट हामीले जस जसको सम्बोधन गर्नुपर्ने हो ती ती समुदायहरूलाई समानुपातिक समावेशी गर्ने बेलामा उहाँहरूको जनसङ्ख्याकै आधारमा समानुपातिक व्यवस्था चाहिँ गरिएको छ। यो छ। त्यसपछि प्रतिस्पर्धाको हकमा पनि आफ्नै समुदायभित्र प्रतिस्पर्धा गर्न पाउने, त्यसपछि खुलामा पनि जान पाउने र महिलाहरूको हरेक क्लस्टरभित्र 50% समावेशिता सुनिश्चित गरिएको छ। यो नै लुम्बिनी प्रदेशको समावेशी समानुपातिक प्रतिनिधित्वको मूल विशेषता।
निजामती कर्मचारी विधेयकमा अस्थायी, ज्यालादारी वा करारमा नियुक्ति गर्न नसकिने तर अस्थायी कर्मचारी आवश्यक परेमा प्रदेश लोकसेवा आयोगले नै लिने उल्लेख छ। तर स्वीकृत दरबन्दी भित्रको कम्प्युटर अपरेटर, सहायक कम्प्युटर अपरेटर, कार्यालय सहयोगी, माली, स्वीपर, प्लम्बर, इलेक्ट्रिसियन र सवारी चालक एवं स्वास्थ्य सेवा प्रवाह गर्न कठिनाई परेमा सेवा करारमा लिई काममा लगाउन सकिने भनिएको छ। यस्तै लुम्बिनी प्रदेशले निजामती ऐनमा महिला कर्मचारीहरूलाई महिनावारी बिदा दिने व्यवस्था गरेको छ। नेपालमै पहिलो पटक महिला कर्मचारीहरूले महिनावारीको समयमा बिदा पाउने कानूनी व्यवस्था लुम्बिनी प्रदेशमा गरिएको प्रदेश मामिला तथा कानून उपसमितिकी सदस्य माननीय निमा गिरीले बताउनुभयो।
विभिन्न सबै वर्गलाई आफ्नो जनसङ्ख्याको आधारमा, जनसङ्ख्याको प्रतिनिधित्वको आधारमा त्यहाँको आरक्षणको व्यवस्था गरिएको छ। र अर्को कुरा के छ भने गरिब खस आर्यलाई पनि त्यहाँ गरिब खस आर्य महिला पुरुष त्यहाँ दुवैलाई आरक्षणको व्यवस्था गरिएको छ। र अर्को कुरा त्यो अल्पसंख्यक जो पछाडि परेको वर्ग समुदाय छ त्यसलाई पनि विशेष आरक्षण गरिएको छ। र अर्को चाहिँ हामीले के गरेका छौँ भने यौनिक तथा अल्पसंख्यक जो थर्ड जेन्डर भनिन्छ, यौनिक तथा LGBTIQ, त्यसमा उहाँहरूलाई पनि 1% आरक्षणको व्यवस्था गरेका छौँ। र महिलाको हकमा विशेष गरी लुम्बिनी प्रदेशको जो निजामती सेक्टरमा रहेका महिलाहरू जसलाई स्वैच्छिक रूपमा हामीले एक दिनको महिनावारी बिदा दिने निर्णय गरेर पास गरेर आएका छौँ।
प्रदेश निजामती ऐनमा कर्मचारीहरूले सरकारको आलोचना गर्न नपाइने, राजनीतिक क्रियाकलापमा पूर्ण प्रतिबन्ध, गोप्य सूचना पत्रकारलाई दिन रोक, निजामती कर्मचारीले कुनै विदेशी सरकार वा विदेशी सरकारको कुनै प्रतिनिधिबाट उपहार लिन नपाउने, कर्मचारीलाई व्यापार व्यवसायमा प्रतिबन्ध छ भने कुनै प्रकारको नोकरी वा आर्थिक लाभ वा कुनै सुविधा प्राप्त गर्ने गरी परामर्शदाता, सल्लाहकार, विशेषज्ञ बन्न नपाउने उल्लेख छ। लुम्बिनी प्रदेशभित्रका कुनै नागरिकले मान्यता प्राप्त विश्वविद्यालयबाट स्वर्ण पदक प्राप्त गरेमा उनीहरूको क्षमता उपयोग गर्न लुम्बिनी प्रदेश सरकारले 2 वर्षको करार सम्झौता गरी योजना, विकास र सार्वजनिक प्रशासन लगायतको कामको क्षेत्रमा तोकिए बमोजिम पारिश्रमिक तथा सुविधा दिएर काममा लगाउन सक्ने विषय समेत विधेयकमा उल्लेख छ। लुम्बिनी प्रदेश सभाले गत भदौ 22 गते सर्वसम्मतले पारित गरेको यस निजामती ऐनलाई माननीय प्रदेश प्रमुख श्री अमिक शेरचनले मक्सिर 21 गते प्रमाणीकरण समेत गर्नुभएको हो। ऐन प्रमाणित भएको मितिदेखि लागू भएको छ।
दर्शक तथा श्रोता महानुभावहरू, आजको प्रदेश सभा सेरोफेरो कार्यक्रममा हालसम्म हामीले प्रदेश सभा सचिवालयले गरेका गतिविधिहरू र प्रदेश निजामती सेवा ऐन र यससँग जोडिएका विषयहरू समेटेको रिपोर्ट प्रस्तुत गरिसकेका छौँ। अबको क्रममा प्रस्तुत छ लुम्बिनी प्रदेश सभा सदस्य तथा विपक्षी दलका नेता माननीय श्री लीला गिरीज्यूसँग सहकर्मी बिमल क्षेत्री पुरीले कार्यकालको अनुभव, अवसर तथा चुनौतीहरू समेटेर गर्नुभएको संक्षिप्त कुराकानी।
यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अब यही हो आफ्नो निर्वाचन क्षेत्र, प्रदेश सभा, यससित जोडिएका कामहरू र मेरो पार्टीसित जोडिएका कामहरू, म यसैमा व्यस्त छु।
तपाईँ भर्खर भर्खर निवर्तमान पनि हुनुभएको छ मुख्यमन्त्रीबाट, र अहिले चाहिँ संसदीय प्रक्रियामा हजुरको भूमिका के कसरी चलिरहेको छ यो बारेमा जानकारी दिनु।
वास्तवमा प्रदेश स्थापना हुँदाखेरि स्थापना कालदेखि म प्रदेश सभाको सदस्य छु र त्यतिखेरको आवश्यकता पनि थियो होला। प्रदेश स्थापना हुँदाखेरि हामीलाई आसन प्राप्त भएको थियो, शासन हाम्रो हातमा थिएन। अर्थात् हामीले काम गर्ने त्यो एउटा बाटो र पद हामीले प्राप्त गरेका थियौँ र हामीसँग कानुनहरू थिएनन् काम गर्नका लागि। प्रदेश सभाले निकै मेहनत गरेर स्थापनाकालका केही समय लगभग 3.5 वर्ष जति मेहनत गरेर हामीले धेरै कानुनहरू निर्माण गऱ्यौँ र एक हिसाबले सकारात्मक सन्देश सङ्घीयताको मामिलामा लुम्बिनी प्रदेशबाट हामी प्रवाह गर्न सफल भएका थियौँ। त्यसपछि सरकारहरू चेन्ज हुने प्रक्रिया आए। मलाई लाग्छ सभामा गणितका हिसाबले सरकार परिवर्तन हुने कुरा ठुलो विषय भएन, त्यो गणितकै हिसाबले अगाडि बढ्छ। तर आवश्यकता अनुसारका काम गर्ने र त्यसलाई अगाडि बढाउने विषय गम्भीरताका साथ लिनु पर्थ्यो, अलि ओझेलमा परे कि भन्ने मलाई लागेको छ। त्यो 1.5 वर्ष करिब अघिल्लो कार्यकालको त्यस्तै त्यस्तै अनुभूतिका साथ अगाडि बढ्यो भने दोस्रो समयमा अहिलेको यो दोस्रो चुनावपछि गठन भएको प्रदेश सभाले मलाई लाग्छ म आफै तपाईँले भने झैँ सुरुमा मुख्यमन्त्री पनि भएँ, प्रदेशबाट हामीले केही कानुनहरू अगाडि बढाउने प्रक्रिया जस्तै निजामती कर्मचारी ऐन लगायतका चाहिँ अगाडि बढाउने सुरुवात गऱ्यौँ र त्यो बिचमा फेरि गणितको खेल सुरु भयो र सरकार परिवर्तन भयो। र अहिले तपाईँले भर्खरै भन्नुभयो सरकार परिवर्तन भएको 9-10 महिना भइसक्यो र नियमित रूपमा म सरकारका मान्छेहरूसित, मुख्यमन्त्रीसित, प्रदेश सभाका सभामुखसित सम्पर्कमा पनि छु र गर्नुपर्ने कामको बारेमा मेरो तर्फबाट, हाम्रो दलको तर्फबाट हामीले सुझाव दिइरहेका छौँ। अस्ति भर्खर मात्रै यहाँलाई थाहा छ हामी ज्ञापन पत्र पनि दियौँ र जसरी चासो राख्नुपर्ने प्रदेशको निर्माणका लागि, यहाँका जनताको खुसहालीका लागि, यसको समृद्धिका लागि सरकारले पनि ध्यान दिएको छैन र प्रदेश सभामा खास भूमिका निर्वाह नभइरहेको अनुभूति मैले गरेको छु। तथापि म प्रमुख प्रतिपक्षी दलको नेता र मेरो दल हामी सम्पूर्ण रूपमा सबै राजनीतिक पार्टीहरूसित संवादमा छौँ। प्रदेशको सबलीकरण गर्न, समृद्धि कायम गर्न, जनतालाई खुसहाल बनाउन हामी लागौँ, यसका लागि हामी साथ दिन तयार छौँ भनेका छौँ। उहाँ के केमा लाग्नु भएको छ उहाँहरूले ध्यान दिनुभएको छैन, यही हो।
र विशेष गरी सङ्घीयताको जगको रूपमा प्रदेशलाई लिने पनि गरिन्छ र अहिले दोस्रो कार्यकाल पनि धनी धनी एक डेढ वर्ष बितिसकेको समय छ। पहिलो कार्यकालको अनुभव र चुनौतीहरूले अहिलेको कार्यकाल सञ्चालनलाई चाहिँ अबको 5 वर्षको कार्यकाल सम्पन्न गर्न चाहिँ कस्तो भूमिका खेल्दो रहेछ र कति
पहिलो कार्यकालको सुरुवातमा हामीले के बुझेका थियौँ भने सङ्घीयताको एउटा महत्त्वपूर्ण पाटो प्रदेश हो। यसले जनताको नजिकमा रहेर सिंहदरबारका अधिकारहरू यहाँबाट प्रवाह गर्न सक्छ। स्थानीय तहले गर्न नसकेका काम र प्रदेशले ध्यान दिन नभ्याएका कामहरू, जनताका समस्याहरू, जनताको समृद्धि र उनीहरूको खुसियालीका लागि, सिङ्गो प्रदेशको विकासका लागि काम गर्ने जुन सुरुवात हामीले गरेका थियौँ त्यो वास्तवमा ब्रेक भएको मैले महसुस गरेको छु। अहिले सङ्घीयताको बारेमा धेरै विरोधहरू आइरहेका छन्, जनताका बिचमा नकारात्मक कुराहरू प्रभाव भइरहेको सन्दर्भ हामीले संसारमा सुनिरहेका छौँ। वास्तवमा त्यो कतिपय हाम्रा क्रियाकलापका कारणले नै एउटा त हाम्रो मुलुकको अस्थिरताबाट फाइदा उठाउने शक्तिहरू यसमा लागेका छन् भन्ने मैले बुझेको छु। अर्को हाम्रा क्रियाकलापले र हामीले जिम्मेवारी वहन गर्न नसकेको कारणले हामी अलिकता बाटोबाट पन्छिएका छौँ कि, जिम्मेवारीबाट हामी अलि अलग भएका छौँ कि भन्ने कुरा लागिरहेको छ। प्रदेशको आवश्यकता के हो? यसको न्यूनतम भौतिक पूर्वाधार निर्माण गर्ने, त्यसका लागि प्रदेशले आफूसँग भएको साधन स्रोतलाई प्रयोग गर्ने र बाँकी जनताको जीवनस्तर, रोजगारी सिर्जना गर्न, त्यो विशेष गरेर कृषि र पर्यटनबाट सुरुवात गर्दै उद्योगतर्फ जाने हाम्रो लक्ष्य हुनुपर्थ्यो। त्यसका लागि आवश्यक जनशक्ति तयार गर्ने शिक्षाको क्षेत्रमा हामी त्यस खालको पहल गर्नुपर्थ्यो र स्वास्थ्यलाई पनि त्यही रूपमा साथमा लिएर जानुपर्थ्यो। सरकारले ध्यान नदिएको, प्रदेश सभाले पनि आवश्यक हामीलाई कानुनहरू अगाडि बढाउने, त्यसको सक्रियता देखाउने, अगुवाई गर्ने कुरामा पछि रहेको छ कि भन्ने चाहिँ मैले महसुस गरेको छु। यस्तो अवस्था छ।
यो विशेष गरी प्रमुख विपक्षी दललाई चाहिँ वेटिङ गभर्मेन्टको रूपमा पनि लिने गरिन्छ। अर्को हिसाबले हेर्दाखेरि सरकारले कहीँ कमी कमजोरी गर्दाखेरि संसदभित्रै जनताका आवाजहरूलाई एउटा सरकार समक्ष राख्ने र सरकारलाई चाहिँ चेक एन्ड ब्यालेन्समा ल्याउन चाहिँ विपक्षी दलको पनि उत्तिकै भूमिका हुन्छ भन्छन्। तपाईँहरू चाहिँ यो प्रक्रियामा कसरी लागिरहनु भएको छ र संसदमा तपाईँहरूको भूमिका के छ?
हामीले औपचारिक रूपमा र अनौपचारिक रूपमा, औपचारिक रूपमा भन्दाखेरि ज्ञापन पत्र दिएर, प्रदेश सभामा विषयवस्तुलाई उठान गरेर, आफ्ना राजनीतिक दृष्टिकोण आफ्ना ठाउँमा छन्, तर प्रदेशको विकास, यसको उन्नति, यसको समृद्धि, यहाँका नागरिकहरूको खुसहाली त्यो सबैको साझा समस्या हो। त्यो गर्नका लागि राजनीति आफ्नो आफ्नो ठाउँमा हुँदाहुँदै पनि हामी साथमा जाउँ भनेर मैले खुला रूपमा आह्वान गरेकै हो, प्रदेश सभाबाट पनि, अनौपचारिक रूपमा उहाँहरूसित भेट्दाखेरि पनि। तर उहाँहरूले के के कुरामा अल्झिनु भएको छ त्यतातर्फ ध्यान उहाँका गएका छैनन्। त्यो यहाँको विगतको विकास निर्माण र भौतिक पूर्वाधारका तमाम योजनाहरू तपाईँहरूले हेर्नुभयो भने तपाईँहरूलाई थाहा हुन्छ। र प्रदेश सभामा पनि हामी आवश्यक कानुन जस्तै कर्मचारी ऐन अगाडि बढेको छ, पास भएर त्यसको नियमावली बन्न अझै बाँकी छ, सरकारले के गरेको छ क्याबिनेटले गर्ने हो। प्रहरी समायोजन ऐन पनि बनाउनु बाँकी छ। त्यस्तै गरेर अरू आवश्यक ऐनहरू हामीलाई शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा ऐन नियमहरू त्यो बनाउनु पर्ने आवश्यकता छ। त्यसमा पनि प्रदेश सभाले खास भूमिका निर्वाह गर्न सकेको छैन। हामीले यी तमाम कमजोरीहरूलाई ध्यानमा राखेर उहाँहरूलाई सजग बनाएका छौँ। हामी सहयोग गर्न तयार छौँ भनेर भनेका छौँ, तर उहाँहरूले त्यसलाई खास ध्यान दिनुभएको छैन। यसो भन्दाखेरि राजनीति हिसाबले पूर्वाग्रह राखेको जस्तो पनि होला, तर समग्रमा तपाईँहरूले स्वतन्त्र हिसाबले विश्लेषण गर्दाखेरि सञ्चार क्षेत्रबाट बुद्धिजीवीहरूले, प्रदेशवासीहरूले हेर्दाखेरि त्यसको निचोड वास्तवमा कमी यहाँ रह्यो भन्दाखेरि राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
सरकारलाई सफल बनाउन चाहिँ विपक्षी दलको पनि उत्तिकै भूमिका, ठुलो भूमिका हुन्छ र संसदलाई सफल बनाउन पनि संसदको सबैभन्दा ठुलो पाटो नै विपक्षी दललाई लिने गरिन्छ। अहिले चाहिँ यो संसदलाई अझ क्रियाशील बनाउनको लागि तपाईँको आफ्नो अनुभव पनि छ, ती अनुभवले अबको संसदलाई अझ गतिशील बनाउनको लागि, कानुन निर्माणमा अझ प्रगतिशील बनाउनको लागि चाहिँ तपाईँहरूले कसरी सुझाव दिइरहनु भएको छ र तपाईँको सुझाव के रहन्छ?
हाम्रो सुझाव के छ भने पूर्वाग्रह रहित रहेर काम गरौँ। प्रदेशको समृद्धिमा हाम्रो साथ रहनेछ। हामी जे जानेका छौँ त्यो विषयमा सहकार्य गर्न तयार छौँ, राजनीति आफ्नो ठाउँमा छ भनेर मुख्यमन्त्रीसित म व्यक्तिगत रूपमा पनि भनिसकेको सन्दर्भ हो। प्रदेश सभाको नेतृत्व गर्ने प्रदेशका सभामुख सँग पनि मैले भनिसकेको कुरा हो। तपाईँहरूले देख्नु भएको छ, उहाँहरूले टेर्नु भएको छैन। उहाँहरूले आफ्नो अनुकूल सबै कुरा चलाउन खोज्नु भएको छ। त्यो बजेट निर्माणदेखि लिएर प्रदेश सभा सञ्चालन गर्नेदेखि लिएर कर्मचारी विनियोजन गर्नेदेखि लिएर कर्मचारीको सरुवा गर्नेदेखि लिएर हस्पिटलका समितिहरूलाई विघटन गर्ने, राजनीति पूर्वाग्रह राख्ने जुन अवस्था उहाँहरूले देखाउनु भएको छ, तपाईँहरूले देख्नु भएको छ। सहकार्य गर्ने वातावरण त उहाँहरूले बनाउने हो। तपाईँले भने जस्तो हो, प्रमुख प्रतिपक्षी दलको भूमिका हुन्छ प्रदेश सभामा, संसदमा, त्यो यथार्थ हो। तर नेतृत्व कसको छ? सरकारको नेतृत्व गर्ने पार्टीहरूको छ, प्रदेश सभामा सभामुखको छ। उहाँहरूले त्यो भूमिका निर्वाह गर्नुभएको छ कि छैन? त्यो त गर्नुभएको छैन। उहाँहरूले चाहिँ नि कुरा सुन्ने, एउटा कानले सुन्ने अर्काले उडाइदिने, त्यस्तो गर्नुभएको छ। त्यसो गर्दाखेरि फेरि पनि गणितको कुरा हुन्छ। उहाँहरूको बहुमत छ, बहुमतका दम्बका नाममा उहाँहरूले हाम्रा सुझावहरू नमान्ने र पेलेरै लैजाने जे देख्नु भएको छ त्यो प्रदेशका लागि राम्रो होइन।
प्रदेशको सबैभन्दा महत्त्वपूर्ण ऐनको रूपमा चाहिँ पछिल्लो समय बनेको प्रदेश कर्मचारी निजामती ऐन बन्यो। प्रदेशको लागि अझै आवश्यक ऐन बनिसकेको छ, यो प्रहरी ऐन बनिसकेको छ र भर्खर भर्खर अब समायोजन गर्ने भन्ने चर्चा पनि चलिरहेको छ। हामीले केही कानुनहरू पनि बनाएका छौँ, अझ बनाउनु पर्ने कानुनहरू पनि केही छन्। त्यसको सन्दर्भमा प्रदेशले लाई तपाईँको सुझाव कसरी छ र मुख्य मुख्य कस्ता कस्ता कानुनहरू अझै बनाउनु पर्ने छ, बनिसकेका कानुनहरूलाई कार्यान्वयनको पाटोमा लान कसरी सकिन्छ र त्यसमा तपाईँहरूले खेल्ने भूमिका के रहन्छ?
प्रदेशमा बनेका कानुनहरूलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्ने, जस्तै हामी कर्मचारीहरूका लागि निश्चित समय हुन्छ सरुवा गर्ने, उनीहरूलाई त्यो नियमले चाहिँ चलाउने, आग्रहका आधारमा कुनै राजनीतिक सोचका आधारमा कर्मचारीहरूलाई छुन भएन। र बजेटको विनियोजन गर्दाखेरि प्रदेशको आवश्यकतालाई महसुस गरेर विगतमा जसरी योजनाहरू अगाडि बढाइएको थियो ती योजनाहरूलाई सम्पन्न गर्ने, यहीँका योजनाहरू हुन्, यहीँका जनताले लाभ उठाउने हो, यहीँको विकास हुने हो, कुनै बाहिरी ठाउँको विकास हुने त होइन। त्यो कुरा सबै पार्टीका कार्यकर्ता, सबै पार्टीले चाहिँ आधार बनाएका जनता नागरिकहरूका बिचमा बन्ने चाहिँ योजनाहरू हुन्। त्यसपछि शिक्षाको क्षेत्रमा त्यही हिसाबले जनशक्ति कायम गर्नु पर्यो। त्यसपछि कृषि र पर्यटनमा त्यो खालको नीति निर्माण गरेर जनताले आर्थिक अवस्था माथि उठाउने र उनीहरूको ग्यारेन्टी हुने कुरा गर्नु पर्यो। यो कुरा त हामी भनिरहेछौँ, सही तरिकाले अगाडि जाउँ भनेका छौँ। त्यसको बारेमा बनेका कानुनहरूलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्ने कुरामा हाम्रो जोड छ र उहाँहरूले आनाकानी गर्नुभएको छ। किन आनाकानी गर्नुभएको छ थाहा छैन। तपाईँले प्रहरी र कर्मचारी ऐनको कुरा गर्नुभयो, प्रहरी समायोजन गर्ने कुरा पनि चलेको छ। तर अहिले मैले के देखेको छु भने केन्द्रले प्रहरी समायोजन गर्ने क्रममा तिनीहरूको विकास वृद्धिमा रोक आउने भयो, के हुने भयो भनेर विभिन्न बहाना बनाएर त्यसलाई अड्काउने एउटा चाहिँ गन्ध, षड्यन्त्रको गन्ध मैले देखेको छु। यो कुरा गरिरहँदाखेरि केन्द्रले संविधानको अनुसूचीहरूमा भएका अधिकारहरूलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्ने कुरा गरेको छैन। त्यसमा म स्वयं मुख्यमन्त्री हुँदाखेरि प्रधानमन्त्रीसँग भेटेर, सम्बन्धित निकायहरू मन्त्रालयहरूसित भेटेर यी तमाम कुराहरूको बारेमा उठाएको थिएँ। मेरो आश के छ भने प्रदेश सरकारले त्यो कुरा गर्नु पर्यो। त्यसका लागि हामी एक ठाउँमा उभिन तयार छौँ। संविधानको अनुसूचीमा भएका अधिकारहरू प्रदेश, केन्द्र र स्थानीय तहले निर्बाध रूपमा आफूले प्रयोग गर्ने र जुन साझा अधिकार छन् त्यसलाई चाहिँ टुङ्ग्याउने, त्यो गर्नु पर्यो भनेर हामीले भनिरहेका छौँ। विगतदेखिका अडचनहरू यी छन्। अब साझा अधिकारहरूलाई टुङ्ग्याउने कुरा छोडिदिनुहोस्, उहाँहरूले चाहिँ नि एकल अधिकारमा पनि हस्तक्षेप गरेर अप्ठ्यारो पारेको सन्दर्भ छ। यसको बारेमा मैले प्रदेश सरकारलाई भनेको छु, प्रदेश सभा मार्फत पनि भनेको छु, व्यक्तिगत रूपमा भेटेर पनि भनेको छु। अस्ति भर्खर हामी ज्ञापन पत्र दिँदाखेरि पनि यी विषय उठाएका छौँ र उहाँहरूले के गर्नुभएको छ थाहा छैन। यो सबै विषयमा इमान्दारीपूर्वक एक ठाउँमा उभिएर काम गर्न हामी तयार छौँ, रचनात्मक सहयोग गर्न तयार छौँ त भनेकै छौँ।
हामी अन्त्यतिर पनि छौँ। अन्त्यमा जाँदा जाँदै यो प्रदेश सभालाई अझ राम्रो बनाउन कसरी सकिन्छ, हजुरको सुझाव राख्दै बिदा।
अब वास्तवमा यो के छ भने पारदर्शी हुनु पर्यो, भनाइ र गराइमा एकरूपता हुनु पर्यो, भन्ने एक थोक गर्ने अर्को थोक गर्न भएन। आर्थिक पारदर्शितादेखि लिएर नीतिगत पारदर्शिता, यो सबैका साथ जनताको जुन समस्या हो त्यसलाई समाधान गर्न, उनीहरूलाई रोजगारयुक्त बनाउन, उनीहरूलाई खुसहाल राख्न, उनीहरूको समृद्धिलाई साथ दिन प्रदेश सरकारले र प्रदेश सभाले मिलेर काम गर्नुपर्छ। त्यो सबैमा हाम्रो साथ रहन्छ, हामीले भन्दै आएका छौँ। त्यसमा उहाँहरूले सक्रियता देखाउनु पर्यो।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
यो कुराकानी र विविध सामग्रीको प्रस्तुतिसँगै हामी प्रदेश सभा सेरोफेरो कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाको साथै प्रदेश सभासँग सम्बन्धित कुनै पनि जिज्ञासाका लागि लुम्बिनी प्रदेश सभा सचिवालयको फोन नम्बर 082 590 427 र विभिन्न सामाजिक सञ्जालका साथै सचिवालयमा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। हस्त, आजको कार्यक्रम प्रदेश सभा सेरोफेरोबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।